दर्शकवृन्द, यति बेला हामी नेकपा एमाले पार्टी कार्यालय च्यासलबाट प्रत्यक्ष जोडिरहेका छौँ भने नेपाल शिक्षक महासङ्घ यति बेला धरना कार्यक्रमको लागि नेकपा एमाले पार्टी कार्यालय च्यासल प्रवेश गरेको छ। यति बेला पार्टी कार्यालयको प्राङ्गणमा उहाँहरूले धरना बस्ने कार्यक्रम सुरु गर्नुभएको छ।
प्रधानमन्त्रीज्यूले यो मुलुकको सिङ्गो मुलुकको नेतृत्व गर्नुहुन्छ। शिक्षा क्षेत्रको पनि उहाँ चाहिँ अभिभावक हो, संरक्षक हो। उहाँले चाहिँ के बुझ्नु भएन भने प्याप्सनमा जाँदाखेरि निजी विद्यालयका चाहिँ सञ्चालकहरू देख्दाखेरि उहाँ प्रधानमन्त्री जस्तो मान्छे हौसिएर बोल्ने होइन।
म ललितपुर जिल्लाको प्रभात माध्यमिक विद्यालयमा पढाउने शिक्षक हुँ। मेरो छोरा त्यही विद्यालयमा पढेर गत साल एसईमा चाहिँ जिल्लाको दोस्रो भएको छ। यसको मतलब म आफै विद्यालयमा पढाइरहँदा मैले आफ्नो बच्चा त्यहीँ पढाइरहेको छु।
सरकार यो मुलुकभरिका शिक्षकहरूलाई चाहिँ काठमाडौँ उतार्ने कार्यक्रम 20 गतेबाट हामी गर्छौँ।
भने फेरि शिक्षकहरू काठमाडौँको सडकमा आउन बाध्य हुनेछन्।
उतार्छौँ, सुताउँछौँ, आउन बाध्य होइन। अब काठमाडौँका सडकहरूमा चाहिँ हामी शिक्षकहरू ल्याएर सुताउँछौँ।
यो चाहिँ शिक्षकहरूलाई धरना बस्नको लागि यति बेला यहाँ अब यो म्याट पनि ल्याइएको छ। हेरौँ उहाँहरू कति समयसम्म यहाँ धरना बस्नुहुन्छ।
नतिजा हटाउने हो भने सरकारी शिक्षक तपाईँले भनेका 4 लाख कर्मचारी छौँ भन्नुभयो, उहाँहरूको नतिजा डबल अङ्क पनि छुँदैन भनिसक्नु भएको छ क्या? के भन्नुहुन्छ त्यो आरोपलाई?
होइन, प्रधानमन्त्रीज्यूले यो मुलुकको सिङ्गो मुलुकको नेतृत्व गर्नुहुन्छ। शिक्षा क्षेत्रको पनि उहाँ चाहिँ अभिभावक हो, संरक्षक हो। उहाँले चाहिँ के बुझ्नु भएन भने प्याप्सनमा जाँदाखेरि निजी विद्यालयका चाहिँ सञ्चालकहरू देख्दाखेरि उहाँ प्रधानमन्त्री जस्तो मान्छे हौसिएर बोल्ने होइन। यथार्थ के हो, यथार्थमा जानुपर्छ। उहाँलाई यथार्थ थाहा नभएको कि भन्ने मलाई के लागेको छ भने एसई परीक्षा जुन 10 कक्षाको चाहिँ एसई परीक्षा लिएपछि दुईटा निजी विद्यालय र सामुदायिक विद्यालयको नतिजा एक ठाउँमा राखेर अनि चाहिँ प्याप्सनले यति ल्यायो अथवा चाहिँ निजीले यति ल्यायो, चाहिँ सामुदायिकले यति ल्यायो भनेर जुन प्रधानमन्त्रीले भन्नुभएको छ त्यो गैर जिम्मेवारी किन हो भने हाम्रो विद्यालयमा कक्षा 1मा विद्यार्थी भर्ना हुन्छ, त्यहाँ चाहिँ नर्सरीमा भर्ना हुन्छ, नर्सरी पढ्छ, एलकेजी पढ्छ, युकेजी पढ्छ, 3 वर्ष पढिसकेपछि चौथो वर्ष एक कक्षामा जान्छ। हाम्रो विद्यार्थी भल्ल एकमा पढाइ सुरु गर्दै गर्दा निजी विद्यालयमा चाहिँ 3 वर्ष पढेर आइसकेको विद्यार्थी हुन्छ र एसई दिँदाखेरि निजी विद्यालयको विद्यार्थीले 13 वर्ष पढेर परीक्षा दिन्छ, हाम्रो विद्यार्थीले 10 वर्ष पढेर एउटै प्रश्नपत्र दुईटालाई दिन्छ, एउटै बेन्चमा एउटै कोठामा राखेर चाहिँ परीक्षा लिइन्छ र अनि मापन गरिन्छ। अनि 13 वर्ष पढेको र 10 वर्षको पढेको रिजल्टलाई एक ठाउँमा राखेर खिसीट्युरी गरे प्रधानमन्त्री जस्तो मान्छेले शोभा दिँदैन। यो लज्जाको विषय हो। प्रधानमन्त्रीले यो बुझ्न जरुरी छ। कृपया तपाईँहरू चौथो अङ्ग महत्त्वपूर्ण चाहिँ सञ्चार मिडिया भएको हुनाले कम्तीमा प्रधानमन्त्रीको र सम्बन्धित निकायहरूको कान खोलिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
जस्तो तपाईँले यति भन्दै गर्दाखेरि पढाउँदैनन्, कक्षामा बसेर पढाउँदैनन्, नतिजा दिन सक्दैनन्, यिनीहरूको त क्षमतामै प्रश्न चिन्ह उठाउनुपर्छ भनेको छ। के छ तपाईँहरूको, के
त्यसमा चाहिँ उहाँले हाम्रो क्षमता, शिक्षकहरूको क्षमतामा होइन, प्रधानमन्त्रीको क्षमतामा प्रश्न चिन्ह सबैतिर उठाउनु पर्ने चाहिँ अवस्था हामीले देखेका छौँ। र अनुगमन गर्ने, नियमन गर्ने, पुरस्कार दिने, दण्डित गर्ने ठाउँमा को? प्रधानमन्त्रीले पढाउँदैनन्, के हेरेर बस्या? कारवाही गर्नु पऱ्यो नि त। हामी पेसागत सङ्गठनले नपढाउने टिचरलाई कारवाही नगर भनेर हामीले कहाँ भनेका छौँ? नियमन गर्ने, अनुगमन गर्ने, पुरस्कार दिने, दण्डित गर्ने ठाउँमा आफू बस्ने, गर्न नसक्ने, त्यतातिर ध्यान नदिने अनि दोष अरूलाई थोपर्ने।
नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयमा छौँ र यहाँ नेपाल शिक्षक महासङ्घले चाहिँ धरना दिने कार्यक्रम राखेको छ। शीर्षस्थ राजनीतिक दलमा आज एमाले पार्टी कार्यालयमा हुनुहुन्छ, हामीसँग अध्यक्ष हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
के छ, तपाईँहरूले सडक आन्दोलन पनि गर्नुभयो, यो धरनैसम्म पुग्नुपर्ने अवस्था कहाँबाट सिर्जना भयो अध्यक्षज्यू?
यो चाहिँ बडो दुर्भाग्यपूर्ण अवस्था हो। चाहिँ हामी कलम बोकेर, चक बोकेर हामी चाहिँ कक्षा कोठामा जानुपर्ने शिक्षकहरू आज गुणस्तरीय शिक्षा भएन, विद्यार्थी मैत्री शिक्षा ऐन भएन, शिक्षक मैत्री शिक्षा ऐन भएन, शिक्षा क्षेत्र अस्तव्यस्त भयो, शैक्षिक सुशासन कायम गर्न पर्यो भनेर चाहिँ शिक्षकहरू नै अगाडि बढ्नुपर्ने परिस्थिति निर्माण भएको छ। सरकार अत्यन्त उदासीन देखिएको छ। गत वर्ष हामीले स्थानीय तह, जिल्ला, प्रदेश गर्दै केन्द्रसम्म प्रदर्शन गऱ्यौँ। लाखौँको सङ्ख्यामा देशैभरिबाट शिक्षक, विद्यालय कर्मचारी साथीहरू आउनुभयो। यहाँहरूले पनि त्यति बेला हामीलाई राम्रो साथ सहयोग गर्नुभएको थियो, थाहा छ यहाँहरूलाई। र त्यो हाम्रो प्रदर्शनपछि सरकारले तपाईँहरूले अहिले उठाएका जुन माग मुद्दाहरू छन् शैक्षिक सुशासनका लागि, गुणस्तरीय शिक्षाका लागि, पेसागत हकित र मर्यादा कायम गर्ने सन्दर्भमा ती जायज छन् र हामीले चाहिँ पुरा गर्छौँ भनेर सरकार चाहिँ अगाडि आयो।
सरकारले म पुरा गर्छु भनिसकेपछि हामीले सम्झौता गऱ्यौँ र सम्झौता गरेको एक वर्षभन्दा बढी करिब अब 14 महिना भइसक्यो, तर कुनै पनि कुराहरू सरकारले चाहिँ पुरा गर्नेतर्फ अग्रसरता देखाएन। एकातर्फ क्याबिनेटले डिसिजन गरेर हुने, मन्त्रीले डिसिजन गरेर हुने विषय पनि सम्बोधन भएनन् भने 53 वर्ष अगाडिको जुन टालटुल गरेर चलाइरहेको शिक्षा ऐन थियो 28 सालको, त्यो शिक्षा ऐनलाई प्रतिस्थापन गर्ने गरी नयाँ शिक्षा ऐन ल्याउने जुन सन्दर्भ चलिरहेको छ त्यसका लागि हामीले सम्झौता गरिसकेपछि संसदीय पद्धति अनुसार हामी बुझ्दछौँ केही समयहरू लाग्छ र त्यो संसदीय पद्धति अनुसार लाग्ने समय हामीले दियौँ र त्यो समयभित्र जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी पनि बढेन। तर पनि विषयगत समितिमा अहिले 150 भन्दा बढी माननीय ज्यूहरूले संशोधन हाल्नु भएको थियो, उहाँहरूलाई बोलाएर चाहिँ सुझाव लिने काम भइसकेको छ। अनि नेपाल शिक्षक महासङ्घ, हामी पेसागत अरू सङ्गठनहरू र सरोकारवालाहरूसँग पनि विषयगत समितिले छलफल गरिसकेको अवस्था एकातर्फ छ र सातवटै प्रदेशमा पनि पुगेको छ। र त्यहाँबाट पुगेर आइसकेपछि हामीलाई अलिकति उत्साह के लागेको थियो भने अब चाहिँ गति लियो, अब शिक्षा ऐन आउने दिशातर्फ उन्मुख भएको छ र हामीले राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि भेटेर भन्दै गर्दा उहाँहरूले पनि सकारात्मक जवाफहरू दिएको कारणले पक्कै पनि आउँछ भन्ने लागेको थियो। तर पछिल्ला दिनहरूमा जुन गतिविधिहरू हामीले देख्यौँ शङ्कास्पद भयो। हामीलाई चाहिँ अब यो चाहिँ फेरि शिक्षा नल्याउनका लागि भित्रबाट तानाबानाहरू बुनिन थाले, षड्यन्त्रहरू भयो भनिसकेपछि अब हामीले फेरि आन्दोलनमा जानुको विकल्प छैन। किनभने यो राष्ट्रको भविष्यसँग जोडिएको, हाम्रा सारा बालबालिकाको भविष्य जोडिएको, हाम्रो पेसागत हकित र मर्यादा जोडिएको विषय भएको हुनाले अब सडकमा गएर पनि शिक्षा ऐन जारी गराउनुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ।
जस्तो अध्यक्षजी तपाईँले यति भन्दै गर्दा पछिल्लो समय प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रमहरूमै 48% हाराहारी एसईमा पास गराउने, त्यसमा पनि निजी क्षेत्रको चाहिँ ठुलो योगदान छ अनि अधिकारका लागि भनेर सडकमा मात्रै आउने कि मार्था स्वीकारिँदैन भनिसक्नु भएको छ।
होइन, यो प्रधानमन्त्री जस्तो गरिमामय ठाउँमा रहेको व्यक्तिले जुन कुरा बोल्नुभयो त्यो गैर जिम्मेवारपनको पराकाष्ठा हो र यो मुलुकका लागि दुर्भाग्यको विषय हो कि प्रधानमन्त्री आफूले नेतृत्व गरेको सार्वजनिक विद्यालयको अवस्था चाहिँ दुरावस्था हुँदाखेरि अनि त्यहाँ रिजल्ट त्यसलाई कसरी सुधार्ने भन्ने होइन कि खिसीट्युरी एउटा त्यो ठाउँमा बसेको मान्छे खिसीट्युरी गर्ने जुन उहाँले प्रस्तुति गर्नुभएको छ, अभिव्यक्ति दिनुभएको छ, त्यो दुर्भाग्यपूर्ण हो। उहाँलाई त्यो शोभा पनि दिँदैन र एउटा निर्लज्ज चाहिँ अनुभूति सबैले गरेको परिस्थिति छ।
के छ तपाईँहरूले चाहिँ कसरी लिनु भएको छ, महासङ्घले कसरी ल्याएको छ त्यो अभिव्यक्तिलाई?
होइन, महासङ्घले त खेद व्यक्त गरिसकेका छ। योभन्दा अगाडि बोलेकै अभिव्यक्तिमा हामी पेसागत सङ्गठनहरूले खेद व्यक्त गरेर चाहिँ हामीले विज्ञप्तिहरू जारी गरिसकेका छौँ। हाम्रा मञ्चहरूमा हामीले उहाँले बोलेको कुरा चाहिँ गलत हो भनेर हामीले भनिरहेका छौँ र त्यसरी चाहिँ समाधान निस्किन सक्दैन। यो त मुठभेडमा जाने अवस्था हुन्छ।
जस्तो अबको तपाईँहरूको यो जुन धरना कार्यक्रम पछिका के छन् गतिविधिहरू, के कसरी अगाडि बढ्नुहुन्छ?
होइन, धरना
फेरि गाउँ गाउँबाट विद्यालय विद्यालयबाट शिक्षकहरूलाई काठमाडौँ केन्द्रित आन्दोलनका लागि आह्वान गर्नुहुन्छ कि के छ?
हो, हामीले तोकेको निश्चित समयभित्र अहिले हामी धरनामा छौँ। संसदमा चाहिँ प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका, हिजो हामी कङ्ग्रेसमा गयौँ, आज एमालेमा छौँ, पर्सि भोलि बिदा छ, पर्सि हामी माओवादीमा जाँदैछौँ र संसदीय दलभित्र संसदमा रहेका सबै राजनीतिक दलकोमा हामी धरना दिन्छौँ। त्यो धरना दिइसकेपछि पनि यो यसलाई चाहिँ सम्बोधन गर्नेतर्फ लागेन भने हामी अनसन बस्ने तयारीमा छौँ। शान्ति बाटिकामा हामी अनसन गर्छौँ। अनसन हामीले त्यो बेलासम्म कहिले भने एसई परीक्षा चाहिँ एउटा जिम्मेवारीको कुरा नि छ। हामी शिक्षक हो, हामीले विद्यार्थीको भविष्यलाई हेर्नुपर्छ। त्यसो भएको हुनाले हामीले एसई परीक्षा चाहिँ लिन्छौँ, मर्यादित रूपमा हामीले लिन्छौँ र एसई परीक्षा चाहिँ 19 गतेसम्म प्राविधिकसम्मको सकिएपछि 20 गते त्यो दिनसम्म हामी अनसन बस्छौँ। त्यसपछि पनि सुनिएन भने हामी चाहिँ फेरि सबै देशैभरिका साथीहरूलाई हामीले काठमाडौँ केन्द्रित गरेर सडक आन्दोलन गर्छौँ। जति बेलासम्म शिक्षा ऐन जारी हुँदैन, हाम्रा युवका सम्झौता लागु हुँदैन, त्यो बेलासम्म हामी सडकमै बस्छौँ र हामीले एउटा नारा बनाएका छौँ। अबको लडाइँ भनेको निर्णायक लडाइँ हो, अन्तिम लडाइँ हो र यो लडाइँमा या त जितिन्छ या त हामी बितिन्छ।
अब सम्झौता गरेर फर्किनुहुन्न,
हामी फर्कँदैनौँ। अब ऐन जारी गराएर मात्रै फर्कन्छौँ,
सरकारसँग गरेका सम्झौताको विश्वास भएन होइन?
कार्यान्वयन गराएर मात्रै भएन। अब सडकबाटै हामीले अब शिक्षा ऐन जारी गराउने काममा लाग्दैछौँ।
यो लडाइँ भन्दै गर्दा यसको चाहिँ कस्तो संज्ञा दिनुहुन्छ? लडाइँ कसरी लडाइँ गर्ने?
होइन, हामी प्रदर्शन गर्ने, शिक्षकहरूले हिजो लाखौँ आउँदा पनि हामीले शान्तिपूर्ण रूपमा अनुशासित रूपमा जुन प्रदर्शन गरेका थियौँ त्यही खालको हामी प्रदर्शन गर्छौँ।
यो शिक्षकहरूले पनि यस्ता खालका भाषाहरू प्रयोग गर्दाखेरि कम्तीमा जनताले कसरी बुझ्ने, विद्यार्थीले कसरी बुझ्छन् होला?
हजुर, यो अवस्था चाहिँ कसले सिर्जना गर्यो भन्नेतर्फ पनि हामीले सोचिदिनु पर्यो।
हो,
हो, शिक्षकहरूले चाहिँ अब लडाइँ लड्ने कुरा, सङ्घर्षमा उत्रने कुरा, विद्यालय छोडेर सडकमा आउने कुरा पर्ने अवस्था कसले सिर्जना गर्यो? त्यो जगमा जानु पर्यो।
जसरी आज यसरी धरना बस्दै गर्दा फरक खालको केही धरना तपाईँहरूले सुरु गर्नुभएको छ होइन? प्रत्येक निर्वाचित पार्टी कार्यालयका यस्तो पार्टी चाहिँ रोज्दै आउनु भएको छ। अब आज सामान्य प्रधानमन्त्रीको पार्टी कार्यालयको यहाँ ढोकामा हुनुहुन्छ, यहाँबाट अब उहाँलाई के छ तपाईँको आग्रह?
हजुर हजुर, होइन, हामीले धेरै कुरा मागेका छैनौँ। हिजो सरकारले हामीसँग गरेको सम्झौतालाई अक्षरशः कार्यान्वयन गरौँ। त्यो सम्झौता गर्ने दुईटा पक्ष हो, एउटा नेपाल शिक्षक महासङ्घ हो, हामी हौँ, हामी इमान्दार छौँ त्यो सम्झौतामा। सरकार पनि सम्झौतामा इमान्दार हुनु पर्यो। त सम्झौता भनेको दुई पक्षको समझदारी हो, एक पक्षले बदमासी गरेर पाइएन, त्यो सरकारले चाहिँ यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यही हामी प्रधानमन्त्री त्यही मान्छौँ।
अब यो शिक्षकहरू पनि राजनीतितर्फ लागे भन्ने चाहिँ आरोप छ नि तपाईँहरू।
त्यो गलत हो। हामीले पेसागत हकहितका कुरा गर्दै गर्दा, गुणस्तरीय शिक्षाका कुरा गर्दै गर्दा, शिक्षकका हकहितका कुरा गर्दा विद्यार्थी मैत्री शिक्षा ऐन ल्याऊ भन्दा राजनीति हुन्छ भने हामीलाई स्वीकार्य छ, हामी राजनीति गर्छौँ।
अब यो नेपाल शिक्षक महासङ्घमा चाहिँ शिक्षकहरू नै छन् कि राजनीतिज्ञहरू पनि छन्?
शिक्षकहरू छन् नेपाल शिक्षक महासङ्घमा, त्यसको चाहिँ आबद्ध संस्थाहरू हुन्छ, शिक्षकहरूका पेसागत सङ्गठनहरू त्यसको आबद्ध संस्था हो।
प्रश्न।
शिक्षकभन्दा बाहिरको मान्छे सदस्य बन्नै पाउँदैन।
अब यो तपाईँहरूको बुदागत मागहरू यसरी धर्नै बसेर मन्दिरमा चाहिँ पूजा गरे जसरी पुरा हुन्छ होला त?
हामी शिक्षक हौँ, हामीले यसै गरेर गर्ने हो होइन, अगाडि बढ्दै जाने। मैले अघि पनि भनिसकेँ होइन, हाम्रो क्रमशः आन्दोलनको चाहिँ चरणहरू हामीले घोषणा गरिसकेका छौँ र अन्तिम सङ्घर्षमा छौँ।
हस्, धन्यवाद।
मेरो एउटा प्रश्न छ, तपाईँहरू झन्डै 18-19 किसिमका शिक्षकहरू हुनुहुन्छ।
हस्, thank you. हस्,
तपाईँहरू 18-19 किसिमका सबै शिक्षकहरूको यो आन्दोलन हो कि अथवा तपाईँहरूको छुट्टै मात्रै हो यो चाहिँ? फेरि
होइन, यो देशमा कार्यरत 4 लाखभन्दा बढी सबै शिक्षक विद्यालय कर्मचारी साथीहरूको संयुक्त आन्दोलन हो। अहिले चाहिँ खुसीको कुरा के हो भने नेपाल शिक्षक महासङ्घको झन्डा ब्यानर मुनि यो देशका सम्पूर्ण शिक्षक र विद्यालय कर्मचारीहरू आबद्ध छन् र सबै अस्थायी, अहिले तपाईँले जुन प्रश्न सोध्नु भएको छ अस्थायी शिक्षक 18-19 थरीका, त्यो चाहिँ शिक्षक महासङ्घले अथवा अरू पेसागत सङ्गठनले बनाएको होइन, यो राज्यले जन्माएको हो। जसले जन्मायो त्यसले पालन पोषण गर्नुपर्छ।
शिक्षक तपाईँहरूप्रति एउटा आरोप लाग्ने गरेको छ, नेपाल शिक्षक महासङ्घ अथवा अन्य राहत शिक्षक सङ्घहरूले चाहिँ के गर्नुहुन्छ भने छुट्टा छुट्टै राजनीति गरिराख्नु भएको छ, तपाईँहरूले एउटै ठाउँमा आउन सक्नु भएको छैन। जस्तै अन्यत्र छन् नि, जस्तै महासङ्घमा पनि फरक फरक किसिमका सङ्गठनहरू छन् नि त, होइन? तपाईँहरू आउन दिनुहुन्न अरे क्या, यसमा शिक्षक महासङ्घ मात्रै आउनुपर्छ भन्नुहुन्छ अरे। खासमा चाहिँ विभिन्न शिक्षकहरूले मलाई नै भन्नुभएको छ,
होइन होइन, तपाईँले अब अलि बुझ्नु भएन कि के भयो।
होइन बुझेको होइन। 19 किसिमका शिक्षक भनेपछि उहाँहरूसँग मैले प्रत्यक्ष गएर कुराकानी गर्दाखेरि चाहिँ तपाईँहरूको यो सङ्गठनमा आउनु, सुन्नुहोस्, मेरो मैले फेरि पनि तपाईँलाई प्रश्न पारेँ,
होइन, सुन्नु न, होइन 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 होइन, रात म नेपाल, सुन्नु न, सुन्नु, म नेपाल शिक्षक सङ्घको अध्यक्ष हो। सुन्नु न, म नेपाल शिक्षक सङ्घको अध्यक्ष हो। मेरो सदस्य राहत पनि मेरो सदस्य हो, बाल शिक्षा पढाउने साथी पनि मेरो सदस्य हो। अरू अस्थायी प्रकृतिका साविक उच्च माविको अनुदानमा पढाउने साथीहरू नेपाल शिक्षक सङ्घको सदस्य हुनुहुन्छ। अनि कसरी मैले आउनु दिँदै भन्दै हुनुहुन्छ तपाईँहरू?
होइन आउन दिनु भएन र भन्ने आरोप लागेको भने क्या, त्यो
त्यो तपाईँले ठिक भन्नु त, आरोप हो, त्यो सत्यता होइन नि त। आरोप भनेर तपाईँ भन्नुभएको छ त, आरोप लागेको हो त, त्यो गलत हो त।
यसरी बुझौँ
गलत हो।
हो,
सबैलाई समेटेर लानुहुन्छ, तर यो विधेयक
सबैले समेट्नु भएको छ,
सबैलाई समेटेर कसैलाई नछोड्ने, मैले भनिसकेँ।
पास गर्नुहुन्छ, तपाईँहरूको माग चाहिँ पुरा गर्नुहुन्छ।
सबैले समेट्नु भएको छ।
सम्पूर्ण।
नमस्कार, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
तपाईँ नेकपा एमालेको पार्टी कार्यालय अगाडि हुनुहुन्छ। पढाउनु पर्ने शिक्षक स्कुलमा हुनुपर्ने, आज पार्टीको कार्यालय अगाडि आउनु भएको छ। तपाईँको काम छैन पार्टी कार्यालय धाउनु पर्ने तपाईँले?
यो हामी रहरले आएका होइनौँ, हामी बाध्य भएर आएका हौँ। हजुर, मेरो नाम चाहिँ देवी प्रसाद दुलाल, म प्रभात माध्यमिक विद्यालयको एनएनटी जिल्ला समिति ललितपुरको अध्यक्ष र आन्दोलन परिचालन समितिको संयोजक पनि हो।
तपाईँको परिचय पनि भनिदिनुहोस् त्यसपछि।
तपाईँको क्वेसनमा मेरो जवाफ चाहिँ हाम्रो चाहिँ नगरपालिकामा, महानगरपालिकामा अहिले फाइनल एक्जाम चलिरहेछ। हाम्रो फाइनल एक्जाम चाहिँ 2 बजीसम्म चल्छ र हाम्रो कक्षा 8सम्मको 1 बजीसम्मको हाम्रो हो। हामीले यहाँ बस्ने भनेको चाहिँ 1 बजीदेखि 3 बजीसम्मको धरना कार्यक्रम हो। हामीले पठन पाठनलाई असर गरेर कुनै पनि कार्यक्रम गरेका छैनौँ, यहाँहरूले बुझ्नु भएको छ। अस्तिको कार्यक्रम पनि हामीले शनिबार गरेका थियौँ। राज्यलाई हामीले अहिलेसम्म विद्यार्थी अभिभावकहरूलाई नठगौँ भनेर कार्यक्रमहरू चाहिँ करिब करिब बिदाका दिनहरूमा पार्ने गरेका छौँ। कहिलेकाहीँ अब स्वाभाविक रूपले
तपाईँहरूलाई नठग्या भए 48% विद्यार्थी पास गराउने, 52% विद्यार्थी फेल गराउने, अनि यो चाहिँ के गरे तपाईँहरूले? मैले भने होइन है, प्रधानमन्त्रीज्यूले आउनुभयो,
हजुरको क्वेसन एकदम ठिक छ। प्रधानमन्त्रीज्यूले पनि अब आधार लिएरै भन्नुभएको होला होइन, उहाँका पनि विश्लेषण होला, उहाँको पनि स्टडी होला, उहाँलाई पनि रिपोर्टिङ होला, हामी कुरा बुझ्छौँ। तर प्रधानमन्त्रीज्यूको कुरामा मेरो के कुरामा असहमति छ भने यो 48% शिक्षकले जिम्मा सबै लिनु सक्दैन, यो राज्यले लिनु पर्यो, अभिभावकले लिनु पर्यो, विद्यार्थीले लिनु पर्यो, लगानीकर्ताले लिनु पर्यो, राज्य सञ्चालनमा को बसेको छ, नीति निर्माताले लिनु पर्यो, विधि विधान बनाउनु लिनु पर्यो।
कसले लिने त?
सबै जिम्मेवारी शिक्षकको हुँदैन। हेर्नुहोस्, हाम्रा विद्यालयमा कस्ता विद्यार्थी आउँछन् भन्ने कुरो लेखाजोखा पनि गर्नु पर्यो नि त।
अनि तपाईँहरूले आफ्ना छोराछोरी बोर्डिङ स्कुलमा पढाउने, आफ्ना आफ्ना छोराछोरी तपाईँहरू स्वयं आफैले बोर्डिङ स्कुल खोलेर चाहिँ सञ्चालन गर्ने, फेरि यताबाट शिक्षा विधेयक शिक्षा ऐन चाहियो भनेर चाहिँ हो हल्ला गर्न चाहिँ सडकमा आउने।
एउटा कुरो के हजुरहरूले विचार गर्नु पर्यो भने पत्रकार महोदयहरूले बोर्डिङलाई पनि तपाईँको विधि विधान त चाहिन्छ। बोर्डिङ चाहिँ साँडे छोडे जस्तो छोडेर त हुँदैन। हेर्नुहोस्, शिक्षा ऐन भनेको हामीले ल्याउने विधेयक भनेको बोर्डिङ सामुदायिक सबैलाई विधेयक हो। हाम्रा छोराछोरी कहाँ पढ्छन् भन्दाखेरि पनि हामीले विद्यालयमा गरेका छौँ कि छैनौँ भन्ने कुरो चाहिँ हेर्ने मुख्य कुरो त्यो हो। र एकाध शिक्षकहरूको काहीँ गल्ती कमजोरीले गर्दाखेरि केही समस्याहरू आएका छन्, हामी स्वीकार्छौँ। हामी सबै निपुण पर्फेक्ट पनि छैनौँ। हामी कतिपय शिक्षकहरू यसो कोल्टे लागेर केही अलि हल्का केही काममा विस्तार पनि गर्छौँ होला, तर सबैलाई त्यो एउटै डालोमा हालेर हेर्न मिल्दैन। हाम्रा विद्यालयमा तपाईँहरू पनि भिजिट गर्नुहोस्, हेर्नुहोस्, पठन पाठनको गुणस्तर हेर्नुहोस्। 48% को जिम्मा हामीले मात्रै लिनुपर्ने होइन भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीज्यूकै कार्यालयको 28% को रिजल्ट उहाँले दिइरहनु भएको छ। हामीले पनि त्यो हेरिरहेको छौँ। मिडियाहरूमा 26%, 28%, विकास बजेट तपाईँको 25% पनि भइराखेको छैन भने हामी शिक्षकलाई मात्रै एक्लो गाली गरेर हुँदैन।